नेपाल विद्युत प्राधिकरणले बनाइरहेका सबैजसो आयोजना कोरोना कारण प्रभावित भएका छन्। 450 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका 6 जना चिनिया कर्मचारी नयाँ वर्ष मनाउन गएकोमा अझै फर्किएका छैनन्। यसले काममा ठूलो असर त गरेको छैन, तर उनीहरूले गर्दै आएको काममा असर परेको छ। 102 मेगावाटको मध्य भोटेकोशी आयोजनाका कामदार पनि फर्किएका छैनन्। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना अन्तिम चरणमा छ, तर आयोजनाको ठेकेदार कम्पनी CWA China कामदार नयाँ वर्ष मनाउन चीन गएकोमा अझै फर्किएका छैनन्। रसुवागढीमा विद्युत उत्पादनको लागि चाहिने उपकरण पनि आइपुगेका छैनन्। नुवाकोटको किस्पाङमा बनिरहेको 37 मेगावाट क्षमताको माथिल्लो त्रिशुली 3B आयोजना कोरोना भाइरसको कारण सबैभन्दा धेरै प्रभावित भएको छ। 50 जना कामदार पुसको पहिलो हप्ता नयाँ वर्ष मनाउन चीन गएका थिए, तर अहिलेसम्म 5 जना मात्रै फर्किएका छन्। अरू फर्कने टुङ्गो नभएको त्रिशुली जलविद्युत कम्पनीले जनाएको छ। आयोजनाको सुपरभाइजदेखि कामदारसम्म सबै चिनिया रहेकोले उनीहरू बिना यहाँ रहेको कामदारले पनि काम गर्न पाएका छैनन्। आयोजनाको सुरुङको लागि 3 ठाउँबाट काम हुनुपर्ने त्यो भएको छैन। पावर हाउसको लागि इलेक्ट्रोमेकानिकल सामग्री आउन पाएका छैनन्। यस्तै 102 मेगावाटको मध्य भोटेकोशी आयोजनामा कामदार पनि फर्किएका छैनन्। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजना अन्तिम चरणमा छ, तर आयोजनाको ठेकेदार कम्पनी CWE चाइनाका कामदार नयाँ वर्ष मनाउन चीन गएकोमा अझै फर्किएका छैनन्। रसुवागढी विद्युत उत्पादनको लागि चाहिने उपकरण पनि आइपुगेको छैन। यस्तै 140 मेगावाटको तनहु जलविद्युत आयोजनामा पनि सिनो हाइड्रोका साइट व्यवस्थापक चीनबाट फर्किएका छैनन्। थप काम ल्याउने काम प्रभावित भएको छ। यस्तै कोरोनाकै कारण सान्जेन जलविद्युत आयोजनामा पूर्ण क्षमताका काम भइरहेको छैन। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इपानले चीनमा फैलिएको कोरोना भाइरसका कारण नेपालका जलविद्युत आयोजना अस्तव्यस्त भएको जनाएको छ। काम सकिनै लागेको दोर्दी कोरिडोरको 4वटा परियोजना न्यादी जलविद्युत, दोलखा, रामेछाप, कास्कीको मार्दी खोलामा बनेका सहित 40वटा जलविद्युत आयोजनामा कामदार र उपकरणको अभाव रहेको इपानले जनाएको छ। यसैगरी कोरोना भाइरसका कारण प्रसारण लाइन निर्माण, ट्रान्सफर्मर खरिद र अन्य उपकरण आयातमा पनि समस्या परेको छ। यसले प्रसारण लाइन र वितरण आयोजनाका काम प्रभावित भएका छन्। Power transformer, station transformer, switch gear, insulator, hardware लगायतका सामान आयातमा ढिलाइ भएको विद्युत प्राधिकरणले जनाएको छ। चीनमा फैलिएको कोरोना भाइरसका कारण नेपालको जलविद्युत क्षेत्र अस्तव्यस्त भएकोमा सरकारलाई चिन्तित बनाएको छ।